सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 जना पदाधिकारी नियुक्ति विरुद्धको रिटको फैसला आगामी असाढ 18 गते सुनाउने। अख्तियारद्वारा काठमाडौँ महानगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। 72 जिल्लामा फैलिएको डेंगी संक्रमण मनसुन अवधिमा अझै बढ्न सक्ने भएकाले सतर्कता अपनाउन स्वास्थ्यकर्मीको सुझाव। र अमेरिका चीन बीच व्यापारिक तनाव कम गर्ने सैद्धान्तिक सहमति। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले 52 जना संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्ध दायर रिट निवेदनमाथिको फैसला आगामी असाढ 18 गतेलाई सारेको छ। प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा पदाधिकारी विरुद्धको रिट निवेदनमाथि सुनवाईको फैसला आज सुनाउने भनिएको थियो। सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले संवैधानिक आयोगका पदाधिकारी विरुद्धका निवेदनमा आज सुनाउने भनिएको फैसला आगामी असाढ 18 गतेका लागि सरेको जानकारी दिनुभयो। सरकारले 2077 र 2078 सालमा दुई चरणमा गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्त गरेको थियो। अध्यादेश मार्फत संवैधानिक आयोगमा पदाधिकारी नियुक्त गर्नु गैर कानूनी भएको उल्लेख गर्दै दर्ता भएका 15वटा रिट निवेदनमाथिको सुनवाई यही जेठ 1 गते सकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध 4 करोड 31 लाख रुपैयाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। काठमाडौँ महानगरपालिकाको सामाखुसी कोरिडोर अन्तर्गत वसुन्धरादेखि महेपीसम्मको ढल निर्माण कार्यको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा हाल सूचना तथा प्रसारण विभागका महानिर्देशक समेत रहेका परियार सहित बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू निर्देशक रविन मान श्रेष्ठ, निर्देशक शिवराज अधिकारी, निर्देशक बसन्त आचार्य, निर्देशक नमराज ढकाल, इन्जिनियर जनार्दन गिरी र खरिद इकाइका सहायक निर्देशक उत्तम दाहाल विरुद्ध मुद्दा दायर गरिएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। उनीहरू विरुद्ध 4,31,72,287 रुपैयाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सजाय तथा बिगो असुल उपर हुन माग दाबी लिई आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठक पनि प्रतिपक्षी दलहरूले अवरुद्ध गरेपछि भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। बैठक सुरु भए लगत्तै प्रतिपक्षी दलका सांसदहरूले उठेर गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै नाराबाजी र अवरोध गर्नुभएको थियो। प्रतिपक्षी दलका सांसदहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले सदन 2 हप्तादेखि अवरुद्ध भइरहँदा छलफल र सभा सञ्चालन गर्न कठिन भइरहेको भन्दै सभा सञ्चालनका लागि वातावरण बनाउन प्रतिपक्षी दलका सांसदहरूलाई आग्रह गर्नुभएको थियो। पटक पटक आग्रह गरे पनि विपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख घिमिरेले आजको कार्यसूचीबाट सम्पूर्ण कार्यक्रम हटाइएको र बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको बताउनुभयो। संसदको अवरोध खुलाउने विषयमा आजै सभामुख देवराज घिमिरे सहित नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बैठक बसे पनि सत्ता र प्रतिपक्ष आफ्नो अडानमा रहेपछि बैठक निष्कर्षविहीन भएको थियो। यसअघि प्रतिपक्षी दलहरूको अलग्गै बैठक बसेर भिजिट भिसा प्रकरणका विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले राखेको 5 बुँदे प्रस्तावका विषयमा छलफल भएको थियो। यसैबीच सभामुख सहितको छलफलपछि नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूबीच छलफल भए पनि सहमति भने हुन सकेको छैन। प्रतिपक्षी दलहरूले भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषयलाई प्रमुखताका साथ उठाइरहेका छन् भने सत्तारूढ दलहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा गृहमन्त्री लेखकले राजीनामा दिनु नपर्ने र छानबिन समिति पनि गठन नहुने अडान राख्दै आएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदको गतिरोध चाँडै अन्त हुने बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं मन्त्री गुरुङले गृहमन्त्रीले राजीनामा दिने कुरा अनुपयुक्त भएको जिकिर गर्दै संसदीय छानबिन समिति बनाउने कुरा भइरहेकाले प्रतिनिधि सभाको गतिरोध छिट्टै अन्त हुने बताउनुभयो।
एउटा कर्मचारीमाथि छानबिन सुरु हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकारी चल्दैन। यो धेरै हिसाबले यो अनुपयुक्त प्रश्न थियो, त्यस कारणले यो राजीनामा आउँदैन गृहमन्त्रीको भनेर। अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। म्यान्डेट के हो भने मन्त्रीले यो सबै उठिरहेका प्रश्नको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ।
संचार मन्त्री गुरुङले भिजिट भिसा प्रकरणमा अख्तियारले कर्मचारीमाथि छानबिन सुरु गरिसकेको र त्यसबाट धेरै कुरा प्रष्ट हुने पनि बताउनुभयो। यही जेठ 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै पत्रकार सम्मेलनमा संचार मन्त्री गुरुङले सरकारले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले उच्च स्तरमा हुने विभिन्न भ्रमणहरू स्वीकृत गर्नुका साथै ललितपुरको महालक्ष्मी नगरपालिका र दाङको शान्ति नगर गाउँपालिकाको केन्द्र परिवर्तन गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको केन्द्र वडा नम्बर 4 कमल पोखरीबाट परिवर्तन गरी वडा नम्बर 8 को लुभु देवी स्थान कायम गरिएको छ भने दाङको शान्तिनगर गाउँपालिकाको केन्द्र परिवर्तन गरी वडा नम्बर 4 चिराघाटबाट वडा नम्बर 4 कै जुम्ले कुलामा कायम गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र खेलकुद बीच निकट सम्बन्ध रहेको बताउनु भएको छ। काठमाडौँ स्थित दशरथ रंगशालामा आज 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति पौडेलले खेलाडी उत्पादनको प्रमुख र प्रारम्भिक जग भनेका गाउँ र विद्यालय भएको बताउनुभयो। राष्ट्रपति पौडेलले शिक्षाको ज्ञान एवं खेलकुदको अनुशासन, अभ्यास र उत्साहको गुणले भोलिको कर्णधार नेपाली युवालाई सक्षम, सबल र योग्य बनाएर राष्ट्र निर्माणको पहरेदारका रूपमा उभ्याउन योगदान दिने बताउनुभयो। नेपालमा खेल पर्यटनको प्रशस्त सम्भावना रहेको भन्नुहुँदै राष्ट्रपति पौडेलले नेपालका परम्परागत खेललाई पुरस्कृत विकास र विस्तार गर्दै अन्तर्राष्ट्रिय प्रतियोगितामा समावेश गराउन सकेमा देशको इज्जत र प्रतिष्ठा बढ्ने र खेलाडीले थप कीर्तिमान पनि राख्न सक्ने बताउनुभयो। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिले दोलखा, सिन्धुपाल्चोक, काभ्रे प्लानचोक र रामेछाप जिल्लामा पर्ने महत्त्वपूर्ण निकाय एवं सांस्कृतिक धरोहरको अनुगमन गर्ने निर्णय गरेको छ। समितिको आज बसेको बैठकले दोलखाको जिरी प्राविधिक शिक्षालय, सैलुङ क्षेत्र, कालिन्चोक मन्दिर र खरीढुङ्गा उद्योगको अनुगमन गर्ने निर्णय गरेको छ। त्यसैगरी माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना र काभ्रेको चिस्यान केन्द्रको समेत अनुगमन गर्ने निर्णय गरेको छ। बागलुङका 10वटै स्थानीय तह पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको घोषणा गरिएको छ। 4 नगरपालिका र 6 गाउँपालिका रहेको बागलुङमा सबै पालिका पूर्ण खोप घोषणा भएको स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनालले जानकारी दिनुभयो। यसैबीच यही जेठ 30 गते बागलुङ जिल्लालाई नै पूर्ण खोप जिल्ला घोषणा गर्ने प्रदेश जनस्वास्थ्य कार्यालय बागलुङका प्रमुख घनश्याम सापकोटाले जानकारी दिनुभयो। मुलुकभर मनसुन सुरु भएसँगै डेंगी संक्रमण देख्न थालेको छ। हालसम्म 72 जिल्लामा फैलिएको डेंगी संक्रमण मनसुन अवधिमा अझै बढ्न सक्ने भन्दै विशेष सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। संवाददाता बालिका मादनको रिपोर्ट।
नेपालमा जुनदेखि अगस्तसम्म अर्थात् असारदेखि भदौ महिनासम्मलाई डेंगी संक्रमणको जोखिम कायम रहने समयका रूपमा लिइन्छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार जनवरी 1 देखि जुन 8 सम्म 1255 जना संक्रमित भेटिएका छन् भने हालसम्म 72वटा जिल्लामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। हाल सबैभन्दा धेरै संक्रमितको संख्या काठमाडौँमा देखिएको छ। काठमाडौँमा 132 जना, कास्कीमा 90, सुनसरीमा 87, चितवनमा 61, पाल्पामा 51, रूपन्देहीमा 47, कञ्चनपुरमा 37, दाङमा 32 र भक्तपुरमा 30 जना संक्रमित भेटिएका छन्। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभल झाले गत वर्ष यो अवधिमा 495 संक्रमित फेला पर्दा यस वर्ष 277 जना संक्रमित हुनुले गत वर्षको तुलनामा कम संख्या संक्रमित देखिए पनि यसको जोखिम भने कायमै रहेको बताउनुभयो। निर्देशक झाले यस वर्ष औसत भन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको आंकलन अनुसार डेंगी संक्रमणमा पनि प्रभाव पर्न सक्ने भन्दै संक्रमण बढ्न सक्ने सम्भावना हुने भएकोले समयमै सचेतता अपनाउनु जरुरी रहेको बताउनु।
काठमाडौँ तराई मधेस द्रुत मार्ग खोकना विवादमा प्रधानमन्त्रीको चासो, विवाद निरूपण हुने आशा। संसदको गतिरोध चाँडै अन्त्य हुने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको विश्वास।
सम्भवतः आज या भोलि सभामा कुरा मिल्छ होला भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
र तेह्रथुमको छथर गाउँपालिकाले हाल सञ्चालन गरिरहेका कार्यक्रम, आगामी योजना र प्राथमिकताबारे पालिका अध्यक्ष सन्तवीर लिम्बूसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको आर्थिक तथा सामाजिक विकासमा सबैभन्दा ठूलो रूपान्तरणकारी आयोजना हो। यस मार्गको उपत्यका छोड्ने प्रस्थान बिन्दु खोकना क्षेत्रमा विवाद देखिएको थियो। यो विवाद समाधानमा प्रधानमन्त्री केपी शर्मा ओलीले पहल थाल्नु भएको छ। प्रधानमन्त्रीको अग्रसरताले अब विवाद निरूपण हुने आशा बढेको छ। थप सामग्री सहकर्मी ऋषिकान्त पौडेलबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले खोकना विवाद समाधानका निम्ति स्थानीयसँग संवादको थालनी गर्नुभएको हो। उहाँले हालै द्रुत मार्गको प्रस्थान बिन्दु विवाद र समाधानका उपायबारे ललितपुरको खोकना र बुङमतीका स्थानीयसँग छलफल गर्नुभयो। खोकनावासीले प्रधानमन्त्री समक्ष समस्या समाधानका निम्ति आग्रह गरेका थिए। त्यसपछि प्रधानमन्त्रीले स्थानीयसँग छलफल गर्नुभएको हो। अहिलेको छलफल सकारात्मक रूपमा अघि बढिरहेको छ। छलफलमा प्रधानमन्त्री ओलीले स्थानीय जनतालाई मर्का पर्ने गरी विकास गर्ने सरकारको ध्येय नभएको स्पष्ट पार्नु भएको छ। द्रुत मार्गको प्रस्थान बिन्दुमा उठेका विवाद र यसको समाधानमा निर्णयमा पुग्नु पूर्व आफू एक पटक स्थलगत अवलोकनमा जाने जानकारी समेत प्रधानमन्त्रीले दिनु सकारात्मक छ। देशको कार्यकारीकै चासो र पहलपछि अब यो विवाद निरूपण हुने आधार सृजना भएको हो। यसअघि खोकनाको जग्गा प्राप्ति विवाद समाधानका लागि त्रिभुवन विश्वविद्यालय पुलचोक इन्जिनियरिङ क्याम्पसले गरेको अध्ययन प्रतिवेदनले द्रुत मार्गको सुरु बिन्दु खोकना नै उपयुक्त हुने सुझाव दिएको थियो। 9 महिना लगाएर गरिएको अध्ययन प्रतिवेदन 2080 साल चैतमा रक्षा मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बुझाइएको थियो। उक्त प्रतिवेदन बुझेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले समेत सो क्षेत्रको अध्ययन गरेको थियो। मन्त्रालयले गरेको अध्ययन प्रतिवेदनले समेत आयोजनाको सुरु बिन्दु खोकना नै उपयुक्त हुने औल्याएको थियो। खोकनाको विवाद टुङ्गो नलाग्दा काममा समस्या भइरहेको छ। द्रुत मार्गको कुल लम्बाइ 70.977 किलोमिटर मध्ये 6.5 किलोमिटर खण्डमा अझै ठेक्का व्यवस्थापन हुन सकेको छैन। द्रुत मार्गको खोकना खण्डलाई आयोजनाको प्याकेज नम्बर 11 मा राखेर काम अगाडि बढाउने योजना गरिएको छ। ठेक्कापट्टाको काम सुरु हुन नसक्नु आयोजना अझै ढिला सम्पन्न हुने जोखिम छ। त्यति मात्र होइन, आयोजनाको लागत बढ्नेछ भने लागत लाभको समीकरणलाई पनि बिगार्नेछ। यो गौरवशाली आयोजनाको प्रस्थान बिन्दुको विवाद समाधान नगरी यो खण्डको निर्माण, ठेक्का तथा व्यवस्थापन अगाडि बढाउन नमिल्ने नेपाली सेनाले जनाएको छ। छलफलमा रक्षा मन्त्रालयका सचिव रामेश्वर दंगाल, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका अधिकारी र नेपाली सेनाका प्रतिनिधि समेत सहभागी रहेका कारण अब विवाद निरूपणले नयाँ चरणमा प्रवेश पाएको छ। द्रुत मार्ग निर्माण भई सञ्चालनमा आएपछि खोकनाको जातीय तथा सांस्कृतिक सम्पदा नष्ट हुने सक्ने भनाइलाई चासोका साथ हेरिएको छ। द्रुत मार्ग निर्माण भई सञ्चालनमा आएपछि खोकनाको जातीय तथा सांस्कृतिक सम्पदा नष्ट हुने, खोकना गाउँ नै विस्थापित हुने भन्दै खोकनावासीले सो क्षेत्र भएर द्रुत मार्ग निर्माणको विरोध गर्दै आएका छन्। तर खोकना क्षेत्रमा अलाइनमेन्ट नै परिवर्तन गरिएकाले द्रुत मार्ग निर्माणले खोकनाको सिकाली मन्दिर लगायतका सम्पदामा कुनै असर नगर्ने द्रुत मार्ग आयोजनाले जनाएको छ। यो मार्गलाई राजधानी काठमाडौँलाई अन्न भण्डार मधेससँग जोड्ने अर्थमा मात्रै लिनु हुँदैन। यसले समग्र नेपाली अर्थतन्त्रको लागत घटाउन सक्नेछ भने लगानीका निम्ति अनेकौं नयाँ आयाम खुल्नेछन्। तेस्रो मुलुकसँग काठमाडौँको सम्पर्कलाई छरितो बनाउने हुँदा व्यापार र लगानीमा यसको बहुआयामिक प्रभाव पर्नेछ।
सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रतिनिधि सभाको गतिरोध चाँडै अन्त्य हुने विश्वास व्यक्त गर्नुभएको छ। थप सामग्री सहकर्मी बेलिना थापाबाट।
आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा जेठ 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै मन्त्री गुरुङले गृहमन्त्रीले राजीनामा दिने कुरा अनुपयुक्त भएको जिकिर गर्नुभयो। संसदीय छानबिन समिति बनाउने कुरा भइरहेकाले प्रतिनिधि सभाको गतिरोध छिट्टै अन्त्य हुने मन्त्री गुरुङले बताउनुभयो।
संसद अवरुद्ध भएको पनि धेरै दिन भएको छ। अख्तियारले एउटा कर्मचारीमाथि छानबिन सुरु गरेको हो। एउटा गृह मन्त्रालय अन्तर्गतको एउटा चाहिँ कर्मचारीमाथि छानबिन सुरु हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकारी चल्दैन। यो धेरै हिसाबले यो अनुपयुक्त प्रश्न थियो। मैले त्यो बेलै भनेको थिएँ, त्यस कारणले यो राजीनामा आउँदैन गृहमन्त्रीको भनेर। अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ। गृहमन्त्रीले राजीनामा दिने कुरा फेरि पनि आउँदैन। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। सम्भवतः हाम्रो चाहिँ म्यान्डेट के हो भने मन्त्रीले त्यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ। त्यस कारणले आज जसरी हामी बाहिर चाहिँ जे जे हल्ला गरिरहेको छौँ त्यो हल्ला चाहिँ धेरै कुरा हो। यसरी त्यस कारणले यो चाहिँ हाम्रो राजनीतिलाई, हाम्रो संसदलाई कसरी लैजाने भन्ने कुरा चाहिँ एउटा सानोतिनो कुराबाट चाहिँ उठाएर चाहिँ तपाईँको अप्ठ्यारो पार्ने कुराले राजनीति अगाडि बढ्दैन भन्ने कुरा पनि यहाँ सबैले बुझ्नुपर्छ। त्यसैले म त्यही निवेदन गर्न चाहन्छु। सम्भवतः आज या भोलि सभामा कुरा मिल्छ होला भन्ने यहाँलाई जानकारी गराउन चाहन्छु।
संचार मन्त्री गुरुङले भिजिट भिसा प्रकरणमा अख्तियारले कर्मचारीमाथि छानबिन सुरु गरिसकेको र त्यसबाट धेरै कुरा प्रष्ट हुने पनि बताउनुभयो। मन्त्री गुरुङका अनुसार जेठ 26 गते बसेको मन्त्री परिषद बैठकले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। यस्तै सरकारले निर्माण व्यवसाय सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, प्राचीन स्मारक संरक्षण सम्बन्धी विधेयक तर्जुमाका लागि सिद्धान्त स्वीकृत गर्ने निर्णय गरेको छ। बैठकमा 2082 असार 2 गतेदेखि 6 गतेसम्म सिजाङ तिब्बतको लासामा आयोजना हुने नेपाल चीन बीचको सिजाङ तिब्बत व्यापार सहजीकरण समितिको 13औं बैठकको छलफलको एजेन्डा स्वीकृत गर्ने र उल्लेखित बैठकमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। उच्च स्तरमा हुने विभिन्न भ्रमणहरू स्वीकृत गर्नुका साथै ललितपुरको महालक्ष्मी नगरपालिका र दाङको शान्तिनगर गाउँपालिकाको केन्द्र परिवर्तन गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको केन्द्र वडा नम्बर 4 कमलपोखरीबाट परिवर्तन गरी वडा नम्बर 8 को लुबु देवी स्थान कायम गरिएको छ। यस्तै दाङको शान्तिनगर गाउँपालिकाको केन्द्र परिवर्तन गरी वडा नम्बर 4 चिराघाटबाट वडा नम्बर 4 कै जुम्ले कुलामा कायम गरिएको मन्त्री गुरुङले जानकारी दिनुभयो।
कुनै बेला तेह्रथुमको छथर गाउँपालिकाका स्थानीय खानेपानीको अभावका कारण बसाई सर्न बाध्य थिए। सुक्खा क्षेत्र भएका कारण खानेपानी मुख्य समस्याका रूपमा रहेको थियो। अब भने स्थानीयको उक्त समस्या समाधानतर्फ उन्मुख भएको छ। गाउँ छाडेर गएकाहरू फर्किन थालेका छन्। स्थानीय सरकारले काम थालेपछि गाउँमा विकासले फड्को मारेको छ। गाउँपालिकाले हाल सञ्चालन गरिरहेका कार्यक्रम, आगामी योजना र प्राथमिकताबारे पालिका अध्यक्ष सन्तवीर लिम्बूसँग सहकर्मी सीताराम गुरागाईले गर्नुभएको कुराकानी अब प्रस्तुत गर्दछौं।
अध्यक्षज्यू, कार्यक्रम घटना र विचारमा यहाँलाई स्वागत छ।
धन्यवाद।
छथर गाउँपालिकाले आगामी आर्थिक वर्षको बजेटको तयारी अहिले कसरी गर्दैछ?
छथर गाउँपालिकाले आर्थिक वर्ष 82-83 को बजेट योजना तर्जुमा प्रक्रियालाई निरन्तर रूपमा विगतका वर्षहरू जस्तै अगाडि बढाएको छ र अहिले पनि टोल बस्तीहरूमा योजनाहरू योभन्दा अगाडि जुन हिसाबले प्रस्तावित भएर आएका थिए, विगतका वर्षहरूका प्रस्तावित योजनाहरूको जुन प्राथमिकीकरण भएर कार्यान्वयन भएका छन् त्यसबाट बाँकी रहेकालाई एउटा ब्याङ्कको रूपमा अगाडि बढाएको छ र त्यसलाई कार्यान्वयनको हिसाबले यस वर्ष प्राथमिकताका साथ अगाडि बढ्छ। र यसभन्दा अगाडि सङ्घ सरकार र अब आउन लागेको प्रदेश सरकारको बजेटमा साझेदारीको हिसाबले अगाडि बढ्ने खालका कार्यक्रमहरू र नियमित रूपमा दायित्व र साझेदारीसँग जोडिएका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाउँछ। र अहिले योजना तर्जुमा प्रक्रियालाई यस वर्ष खास गरी उत्पादन, रोजगारी र त्यस पछाडि पूर्वाधार निर्माण र पर्यटन विकासका क्षेत्रहरूलाई प्राथमिकताका साथ योजना तर्जुमा प्रक्रिया अगाडि बढाइरहेको छ र असार 10 गते छत्तर गाउँपालिका तेह्रथुमको बजेट सार्वजनिकरणमा अगाडि बढ्छ।
अब आउने बजेटमा कस्ता कस्ता योजनालाई प्राथमिकतामा राखेर बजेट ल्याउने तयारी गर्दै हुनुहुन्छ?
यस वर्ष मूल प्राथमिकताको रूपमा छत्तर गाउँपालिकाभित्र रहेका भोका नागरिकहरू, अति विपन्न घर परिवारका नागरिकहरूलाई पूर्ण रूपमा खाद्य रोजगारीको कार्यक्रम प्याकेजको रूपमा घोषणा गरेर अगाडि बढ्ने काम अगाडि बढेको छ र यो गणतन्त्र दिवसको दिनमा उद्घोष भएको कार्यक्रम हो र यसलाई कार्यान्वयनको हिसाबले अगाडि बढ्छ। अति विपन्न र जीर्ण अवस्थामा रहेका परिवारलाई रोजगारीको ग्यारेन्टी हुन्छ र त्यो रोजगारीसँग खाद्य सुरक्षाको काम पनि सँगसँगै अगाडि बढाउने र सामाजिक सुरक्षा र शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि योगदान गर्ने हिसाबले यो कार्यक्रम प्याकेजको रूपमा अगाडि बढेको छ र उज्यालो छत्तरलाई सार्थकता प्रदान गर्नको निम्ति यस वर्ष छत्तर गाउँपालिकाले उज्यालो छत्तरलाई पूर्ण छत्तरको रूपमा, उज्यालो छत्तरको रूपमा घोषित गर्ने र एउटा पूर्णता प्रदान गर्ने गरेको कामलाई अगाडि बढाउँछ र कृषि उत्पादनको क्षेत्रमा प्राथमिकता दिनुपर्ने कामहरूलाई पनि निरन्तरता दिँदै आएको छ र त्यसलाई अगाडि बढाउँछ र पूर्वाधार निर्माण र यस गाउँपालिका छत्तर गाउँपालिका अन्तर्गत सम्पूर्ण टोलहरूमा बसेर मुख्य सडकहरू अलवेदर बनाउने कामलाई प्राथमिकताका साथ अगाडि बढाउँछ।
अब यो छथर गाउँपालिकाको अधिकांश क्षेत्र चाहिँ सुक्खा क्षेत्र पनि हो। यो पानीको समस्या हुने गरेको छ यहाँ र यो समस्यालाई समाधान गर्नको लागि गाउँपालिकाले के सोचेको छ? अब अहिलेसम्म तपाईहरुले के गर्नुभयो र अब के गर्ने योजनामा हुनुहुन्छ?
छत्तर गाउँपालिका पानी पैँचो मागेर पनि चलाउनु पर्ने परिस्थिति र खानेपानीको अभावले बसाइ सर्नुपर्ने बाध्यात्मक परिस्थितिको भूगोल हो। त्यो भूगोलमा हामी निर्वाचित भएको मितिबाटै खानेपानी आपूर्तिको लागि हामीले निरन्तर काम गरेका छौँ र तेलिया खानेपानी योजना स्किम नम्बर 1, 2, 3, पहरे खानेपानी योजना, टाढखोला खानेपानी योजना वडा नम्बर 6 र 5 हामीले सञ्चालन गर्ने कामलाई पूर्ण रूपमा अगाडि बढाएका छौँ। यो योजनाहरू प्रदेश सरकार र सङ्घ सरकारसँग साझेदारीका साथ अगाडि बढाउने कामलाई निरन्तरता दिन्छौँ र गाउँपालिकाले त्यहाँको व्यवस्थापन र शुद्ध खानेपानी पाउने हक, नागरिकको हकलाई सुनिश्चितता गराउन गरेको प्राथमिकताका साथ व्यवस्थापनको कामलाई पनि निरन्तरताका साथ अगाडि बढाउँछौँ र हामीले अहिले पनि खानेपानीको क्षेत्रमा प्रदेश र सङ्घ सरकारसँग साझेदारी गर्दै अगाडि बढाउने काम निरन्तर रूपमा अगाडि बढाएका छौँ र हामीले शुद्ध पिउने पानी जुन नागरिकको हक छ त्यसलाई सुरक्षित गर्नको लागि फिल्टर वितरणको काम, त्यस पछाडि खानेपानी जोहोको लागि हिलट्याङ्क व्यवस्थापनको काम, खानेपानी संरक्षणको काम, व्यवस्थापनको काम, मुहान व्यवस्थापन र वितरणको काम अनि खानेपानी घर घरमा एक धारा, एक घर एक धाराको कामलाई अगाडि बढाउने काममा निरन्तर हिसाबले अगाडि बढाइन्छ। र अहिले लिफ्टिङको योजनाहरू पनि तम्बुर लिफ्टिङ बृहत खानेपानी योजना अनि वडा नम्बर 5 चेरा लिफ्टिङ खानेपानी योजना, त्यस पछाडि सौर लिफ्टिङ खानेपानी योजनालाई पनि अगाडि बढाइन्छ र बजार केन्द्रमा आपतकालीन हिसाबले डिप बोरिङको खानेपानी योजनालाई पनि चालु अवस्थामा राख्ने गरेको हाम्रो योजना छ।
अध्यक्षज्यू, अहिले ठ्याक्कै कस्तो अवस्था छ? धेरै अब सुक्खा क्षेत्र चाहिँ धेरै भनिन्छ, ठ्याक्कै त्यहाँका नागरिकहरूको अवस्था चाहिँ कस्तो छ? कति क्षेत्रमा खानेपानीको समस्या छ, कति क्षेत्रमा सिँचाइको समस्या छ, ठ्याक्कै कस्तो छ?
हिजो खानेपानी अभावले गाउँ रितिनु पर्थ्यो, हिजो खानेपानी अभावले मान्छे बाँच्नको लागि बसाइ सर्नु पर्थ्यो, आज खानेपानी अभावले बाँच्नको लागि मान्छे बसाइ सर्नु पर्दैन। एक हिजो जुन जटिलताको अवस्था, पैँचो चलाउनु पर्ने परिस्थिति खानेपानीको अवस्था थियो भने आज खानेपानीकै अभावले गर्दाखेरि बरालिनु पर्ने परिस्थिति छैन। मान्छे र के अरे चाहिँ पशु चौपायाहरू सहज हिसाबले बाँच्ने कन्डिसनमा अगाडि बढेको छ। अब मात्रै हाम्रो व्यवस्थापकीय योजनाको अभाव छ। व्यवस्थापनको काम अगाडि बढाउँदै दीर्घकालीन हिसाबले खानेपानी योजना अबको 20-25 वर्ष, अबको 50 वर्षसम्म खानेपानी अभाव हुन नदिनको लागि हाम्रो दीर्घकालीन योजना र अहिले भइरहेका खानेपानीहरूको स्रोतलाई व्यवस्थापन गर्दा हाम्रो छत्तरका नागरिकहरू खानेपानीको समस्याले पिल्सिनु पर्दैन र चिन्ता लिनुपर्ने परिस्थिति बन्दैन।
छथरमा चाहिँ खास गरी भएका खानेपानीका मुहानहरू नै सुकेर समस्या भएको हो अथवा खानेपानीका मुहानहरू स्रोत नै थोरै भएर चाहिँ समस्या भएको हो? अध्यक्षज्यू?
जल।
सर्वोच्च अदालतले 52 जना संवैधानिक आयोगका पदाधिकारी नियुक्ति विरुद्ध दायर रिट निवेदनमाथिको फैसला आगामी असार 18 गतेलाई सारेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, न्यायाधीशहरू सपना प्रधान मल्ल, मनोज कुमार शर्मा, डाक्टर कुमार चुडाल र डाक्टर नहकुल सुवेदीको इजलासमा पदाधिकारी विरुद्धको रिट निवेदनमाथि सुनवाईको फैसला आज सुनाउने भनिएको थियो। सर्वोच्च अदालतका सहप्रवक्ता निराजन पाण्डेले संवैधानिक आयोगका पदाधिकारी विरुद्धका निवेदनमा आज सुनाउने भनिएको फैसला आगामी असार 18 गतेका लागि सरेको जानकारी दिनुभयो। सरकारले 2077 र 2078 सालमा दुई चरणमा गरी अध्यादेश मार्फत संवैधानिक आयोगमा 52 जना पदाधिकारी नियुक्ति गरेको थियो। अध्यादेश मार्फत संवैधानिक आयोगमा पदाधिकारी नियुक्ति गर्नु गैरकानूनी भएको उल्लेख गर्दै दर्ता भएका 15 रिट निवेदनमाथिको सुनवाई यही जेठ 1 गते सकिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाको तत्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध 4 करोड 31 लाख रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दायर गरेको छ। काठमाडौँ महानगरपालिकाको सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि मेहेपीसम्मको ढल निर्माण कार्यको ठेक्कामा भ्रष्टाचार गरेको आरोपमा हाल सूचना तथा प्रसारण विभागका महानिर्देशक समेत रहेका परियार सहित बोलपत्र मूल्याङ्कन समितिका पदाधिकारीहरू निर्देशक रविन मान श्रेष्ठ, निर्देशक शिवराज अधिकारी, निर्देशक बसन्त आचार्य, निर्देशक नमराज ढकाल, इन्जिनियर जनार्दन गिरी र खरिद एकाइका सहायक निर्देशक उत्तम दाहाल विरुद्ध मुद्दा दायर गरिएको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले बताउनुभयो। उनीहरू विरुद्ध 4,31,72,287 रुपियाँ कायम गरी भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम सजाय तथा बिगो असुल उपर हुन माग दावी लिई आज विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरिएको आयोगले जनाएको छ। प्रतिनिधि सभाको आजको बैठक पनि प्रतिपक्षी दलहरूले अवरुद्ध गरेपछि भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित भएको छ। बैठक सुरु भए लगत्तै प्रतिपक्षी दलका सांसदहरूले उठेर गृहमन्त्री रमेश लेखकको राजीनामाको माग गर्दै नाराबाजी र अवरोध गर्नुभएको थियो। प्रतिपक्षी दलका सांसदहरूले अवरोध गरेपछि सभामुख देवराज घिमिरेले सदन 2 हप्तादेखि अवरुद्ध भइरहँदा छलफल र सभा सञ्चालन गर्न कठिन भइरहेको भन्दै सभा सञ्चालनका लागि वातावरण बनाउन प्रतिपक्षी दलका सांसदहरूलाई आग्रह गर्नुभयो। पटक पटक आग्रह गर्दा पनि प्रतिपक्षी दलका सांसदहरूले अवरोध जारी राखेपछि सभामुख घिमिरेले आजको कार्यसूचीबाट सम्पूर्ण कार्यक्रम हटाइएको र बैठक भोलि दिउँसो 3 बजेसम्मका लागि स्थगित गरिएको बताउनुभयो। यसअघि आज दिउँसो 1 बजेका लागि बोलाइएको बैठक दलहरूबीच सहमति हुन नसकेपछि 3:15 बजेका लागि सारिएको थियो। संसदको अवरोध खुलाउने विषयमा आज सभामुख देवराज घिमिरे सहित नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको बैठक बसे पनि सत्तापक्ष र प्रतिपक्ष आ-आफ्नो अडानमा रहेपछि बैठक निष्कर्षविहीन भएको छ। यसअघि प्रतिपक्षी दलहरूको अलग्गै बैठक बसेर भिजिट भिसा प्रकरणका विषयमा रासोपाले राखेको 5 बुँदे प्रस्तावका विषयमा छलफल गरेका थिए। यसैबीच सभामुख सहितको छलफलपछि नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्रका नेताहरूबीच छलफल भए पनि सहमति भने हुन सकेन। प्रतिपक्षी दलहरूले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने विषयलाई प्रमुखताका साथ उठाइरहेका छन्। सत्तारूढ दलहरूले भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको विषयमा गृहमन्त्री लेखकको राजीनामा दिन नपर्ने र राजीनामा समिति पनि गठन नहुने अडान राख्दै आएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संसदको गतिरोध चाँडै अन्त्य हुने बताउनु भएको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयमा आज आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार मन्त्री गुरुङले गृहमन्त्रीले राजीनामा दिने कुरा अनुपयुक्त भएको जिकिर गर्दै संसदीय छानबिन समिति बनाउने कुरा भइरहेकाले प्रतिनिधि सभाको गतिरोध छिट्टै अन्त्य हुने बताउनुभयो।
एउटा कर्मचारीमाथि छानबिन सुरु हुने बित्तिकै मन्त्रीले राजीनामा दिँदै जाने हो भने सरकारी चल्दैन। यो धेरै हिसाबले यो अनुपयुक्त प्रश्न थियो। त्यस कारणले यो राजीनामा आउँदैन गृहमन्त्रीको भनेर। अब अहिले जसरी चाहिँ संसद अवरुद्ध भइरहेछ, अब सत्ता पक्ष र प्रतिपक्षको बिचमा लामै छलफल चलिरहेछ। अब बढीमा चाहिँ संसदीय छानबिन समिति कसरी बनाउने, के बनाउने भन्ने कुरामा छलफल भइरहेको छ। म्यान्डेट के हो भने मन्त्रीले यो सबै उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ संसदबाट आफ्नो चाहिँ धारणा राख्ने, सरकारको धारणा राख्ने, अनि प्रतिपक्षहरूले चाहिँ संसद खोलेर त्यो सहयोग गर्ने र यो बजेट सम्बन्धी छलफलको प्रक्रियालाई अगाडि बढाउने कुरा चाहिँ हामीले गरिराखेका छौँ।
संचार मन्त्री गुरुङले भिजिट भिसा प्रकरणमा अख्तियारले कर्मचारीमाथि छानबिन सुरु गरिसकेको र त्यसबाट धेरै कुरा प्रष्ट हुने पनि बताउनुभयो। जेठ 26 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्नुहुँदै पत्रकार सम्मेलनमा संचार मन्त्री गुरुङले सरकारले नेपाल गुणस्तर प्रमाण चिन्ह तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै मन्त्री परिषद बैठकले उच्च स्तरमा हुने विभिन्न भ्रमणहरू स्वीकृत गर्नुसँगै ललितपुरको महालक्ष्मी नगरपालिका र दाङको शान्तिनगर गाउँपालिकाको केन्द्र परिवर्तन गरेको छ। ललितपुरको महालक्ष्मी नगरपालिकाको केन्द्र वडा नम्बर 4 कमल पोखरीबाट परिवर्तन गरी वडा नम्बर 8 को लुबु देवी स्थान कायम गरिएको छ। यस्तै दाङको शान्तिनगर गाउँपालिकाको केन्द्र परिवर्तन गरी वडा नम्बर 4 चिराघाटबाट वडा नम्बर 4 कै जुम्ले कुलामा कायम गरिएको छ।
मुलुकभर मनसुन सुरु भएसँगै डेंगी संक्रमण देखिन थालेको छ। हालसम्म 72 जिल्लामा फैलिएको डेंगी संक्रमण मनसुन अवधिमा अझ बढ्न सक्ने भन्दै विशेष सतर्कता अपनाउन स्वास्थ्य कर्मीहरूले सुझाव दिएका छन्। संवाददाता बालिका मादेनको रिपोर्ट।
नेपालमा जुनदेखि अगस्तसम्म अर्थात् असारदेखि भदौ महिनासम्मलाई डेंगी संक्रमणको जोखिम कायम रहने समयका रूपमा लिइन्छ। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD को तथ्याङ्क अनुसार जनवरी 1 देखि जुन 8 सम्म 1255 जना संक्रमित भेटिएका छन् भने हालसम्म 72 वटा जिल्लामा डेंगी संक्रमण पुष्टि भइसकेको छ। हाल सबैभन्दा धेरै संक्रमितको संख्या काठमाडौँमा देखिएको छ। काठमाडौँमा 132 जना, कास्कीमा 90, सुनसरीमा 87, चितवनमा 61, पाल्पामा 51, रूपन्देहीमा 47, कञ्चनपुरमा 37, दाङमा 32 र भक्तपुरमा 30 जना संक्रमित भेटिएका छन्। इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभल झाले गत वर्ष यो अवधिमा 495 संक्रमित फेला पर्दा यस वर्ष 277 जना संक्रमित हुनुले गत वर्षको तुलनामा कम संख्या संक्रमित देखिए पनि यसको जोखिम भने कायमै रहेको बताउनुभयो। निर्देशक झाले यस वर्ष औसत भन्दा बढी वर्षा हुने जल तथा मौसम विज्ञान विभागको आंकलन अनुसार डेंगी संक्रमणमा पनि प्रभाव पर्न सक्ने भन्दै संक्रमण बढ्न सक्ने सम्भावना हुने भएकोले समयमै सचेतता अपनाउनु जरुरी रहेको बताउनुभयो।
पानी पर्यो भने यो बढ्ने सम्भावना हुन्छ नै। अब त्यसमा पनि भारी वर्षा भयो भने त्यो लार्भाहरू बगाइदिने पनि अवस्था हुन्छ होइन। सामान्य पानी पर्यो भने चाहिँ यसको बढ्न सक्ने, पानीहरू जम्मा भएर पलाउने त हो नि मच्छर होइन, लामखुट्टेले गर्दा नै हुने र अहिलेसम्म कम कमै केस हो, तर बढ्न पनि सक्छ। त्यही भएर अलिक सचेत भयो भने यो धेरै नबढ्न पनि सक्छ।
डेंगी एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट सर्ने एक प्रकारको कीटजन्य रोग हो। डेंगीबाट बच्न सर्वप्रथम लामखुट्टेको टोकाइबाट बच्नुपर्छ, जसका लागि पूरा शरीर ढाक्ने कपडा लगाउने, खाल्डाखुल्डी पुर्ने, खानेपानी वा ढल चुहिएको छ भने तत्काल मर्मत गर्ने, खाली भाँडाकुँडा घोप्ट्याएर राख्ने, पानीको ट्याङ्की सफा गरिरहने, सुत्ने बेलामा झुलको प्रयोग गर्नुपर्ने लगायतका सुझाव दिनुहुन्छ जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन।
फ्रिजको मुनि भयो अथवा बाथरुम कतै पनि सफा पानीमा पनि यसले आफ्नो वृद्धि विकास गर्न सक्ने क्षमता भएको हुनाले चाहिँ हामीले त्यस्तो पानी धेरै दिनसम्म धेरै समयसम्म चाहिँ राख्नु हुँदैन, अथवा त्यसलाई छोपेर राख्नुपर्ने, अथवा त्यो पानीलाई चाहिँ समय समयमा चाहिँ हामीले फेर्नुपर्ने हुन्छ यदि सकिन्छ भने। विशेष गरेर झु लगाए राम्रै, किनभने राति पनि नटोक्ने होइन, टोक्छ, तर प्रशस्त मात्रामा सक्रिय हुने समय भनेको चाहिँ बिहान र सूर्यास्तभन्दा अगाडि कुरा गरेँ। र लक्षणमा चाहिँ अचानक ज्वरो आउनु, टाउको असाध्यै दुख्नु, आँखाको गेडी झर्ला जस्तो हुनु, मांसपेशीहरू एकदम दुख्नु, जोर्नी हड्डी भाँचेको जस्तो त्यो खालको महसुस हुनु, त्यसपछि कसै कसैलाई वाक वाक लाग्नु, बान्ता हुनु, लाग्ने बित्तिकै मरिन्छ कि भन्ने त्यो अवस्था होइन। यसको मृत्युदर धेरै कम छ।
डेंगीको लक्षण देखिए तुरुन्त स्वास्थ्य संस्था जाने, लामखुट्टेको टोकाइबाट बच्न स्वास्थ्यकर्मीहरूको सुझावलाई दैनिक क्रियाकलापमा अपनाउने हो भने डेंगी संक्रमणबाट सहजै बच्न सकिन्छ। बालिका मादिन, रेडियो नेपाल, काठमाडौँ।
नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुक पुरानो व्यवस्थामा नफर्कने बताउनु भएको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 स्थित ज्ञान प्रकाश नमुना माध्यमिक विद्यालयले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष दाहालले लामो राजनीतिक संघर्ष र जनताको बलबाट स्थापित संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाबाट मुलुक पछाडि नफर्कने बताउनुभयो। आजै मुस्ताङ पुग्नुभएका अध्यक्ष प्रचण्डले नेपालमा जलवायु परिवर्तनको गम्भीर असर देखिन थालेको बताउँदै अन्तर्राष्ट्रिय मञ्चमा हानि नोक्सानीको क्षतिपूर्तिका लागि आफूले निरन्तर दबाब दिएको बताउनुभयो। काठमाडौँ महानगरभित्र गुड्ने सवारी साधनमध्ये आधाभन्दा बढी प्रदूषण मापदण्ड विपरीत रहेको पाइएको छ। महानगरपालिकाले सुरु गरेको प्रदूषण परीक्षणमा 51.46% सवारी साधनले प्रदूषण मापदण्ड उल्लंघन गरेको पाइएको हो। काठमाडौँ महानगरपालिकाले गत वर्षको पुस 28 गतेदेखि सुरु गरेको सवारी साधनको प्रदूषण परीक्षणमा अहिलेसम्म 2500 सवारी साधनमध्ये 51.46% प्रदूषण मापदण्ड विपरीत सञ्चालन भएको पाइएको महानगरले जनाएको हो। महानगरले संघीय सरकारको वातावरण विभाग र ट्राफिक प्रहरीसँग सहकार्य गरी प्रदूषण जाँच गर्दै आएको छ।
वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले साझेदारी वन अति विपन्न तथा गरिब समुदायलाई फाइदा पुर्याउने गरी क्रियाशील हुनुपर्ने बताउनु भएको छ। वन तथा भू संरक्षण विभागद्वारा आज ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री ठकुरीले स्वदेशी काठ खेर जाने, विदेशी काठ आयात गर्नुपर्ने अवस्थाको अन्त्य गर्नुपर्नेमा जोड दिँदै वन र वातावरणसँग सम्बन्धित अध्ययन संस्थानलाई अध्ययन अनुसन्धानमा लगाउनु पर्ने बताउनुभयो। कोशी प्रदेश सरकारले कृषकहरूलाई राहत दिन ल्याएको ब्याज अनुदान कार्यक्रम कार्यान्वयनमै कमजोर देखिएको छ। आर्थिक वर्ष सकिन लाग्दा धनकुटामा यो कार्यक्रम कार्यान्वयन हुन सकेको छैन। धनकुटाबाट संवाददाता ईश्वर थापाको रिपोर्ट।
लामो समयदेखि पशुपालन, तरकारी खेती र नगदे बालीमा संलग्न कृषकहरूलाई लक्षित गरेर कोशी प्रदेश सरकारले कृषि कर्जामा ब्याज अनुदान दिने नीति ल्याएको थियो। प्रदेश सरकारले व्यावसायिक कृषिका लागि बैंकबाट लिएको कर्जामा 6, वित्तीय संस्थाबाट लिएको कर्जामा 7 र सहकारी संस्थाबाट लिएको कर्जामा 8% ब्याज अनुदान स्वरूप किसानलाई उपलब्ध गराउने जनाएको छ। तर यो कार्यक्रम आर्थिक वर्ष सकिन लाग्दा पनि कार्यान्वयनमा नआएको किसान नारद कटुवालले बताउनुभयो।
कृषि लोनमा प्रक्रिया पुग्नका लागि र प्रक्रिया पुर्याउनलाई कृषकहरूले अत्यन्त धौ परेको छ, गाह्रो परेको छ।